टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमस्त कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिदिबक्सला, अलमा लेखेको बटनमा पनि दाब्न नभुल्नुहोला। श्रद्धालु भक्तजन, कुल देवता आउने धामीमा यी 11वटा सङ्केत देखा परे भने आपत र विपद पर्न सक्छ, ठुलो समस्या उत्पन्न हुन सक्छ। जो कुलको धामी हो, जसले कुल पूजा गर्नुभएको छ, जसले दियाली गर्नुभएको छ, जो धामी हुनुहुन्छ, उहाँलाई कुल पूजाको बेलामा, अन्य अघि पछिको बेलामा, पूर्णिमाको बेलामा, अझ भनौँ देवता बोलाएको बेलामा यस्ता सङ्केत देखा पर्छन् भने आपत विपद पर्न सक्छ, ठुलो समस्या उत्पन्न हुन सक्छ। यो भित्र पनि कुनै पनि शङ्काको घेराहरू पनि उत्पन्न हुन सक्छन्, जसले गर्दा जो जति हामी ओमकारभित्र बसेका छौँ, हिन्दू अवलम्बी हौँ, विश्वभरमा रहेका छौँ, कुलदेवता मान्छौँ, कुलप्रतिको आस्था होइन, कुलप्रतिको विश्वास, कुलप्रतिको चाहिँ श्रद्धालाई नमन गर्छौँ। तर कुलदेवता आउँदाखेरि यो सङ्केत देखा पर्छ भने कुललाई सोध्नुहोला, अनि दाजुभाइ वंश जम्मा हुनुहोला, कुलको राय सल्लाह लिएर अनि यो समस्यालाई दूर गर्नुहोला, अथवा कुलले दिएको सत्मार्ग, सत्कर्म, सद्बाटो अघि बढ्नुहोला, समस्याको समाधान हुन सक्छ। तर यस्ता सङ्केतबाट चाहिँ कुल धामी नै रहन भुल पर्यो भने वंश रहन भुल पर्छ, वंशमा पनि आपद विपद पर्न सक्छ, वंशमा पनि बिजोग हुन सक्छ, वंशमा पनि दुःख कष्ट दरिद्र कहिले पनि दूर हुँदैन। लागौँ विषयवस्तुमा। कुल पूजा सकेपछि कुल धामीलाई बमिट हुनु अथवा मुखले भोग खाइसकेपछि तपाईँको चाहिँ कोही बेला भोलिपल्ट बिहान खोक्दाखेरि अथवा चाहिँ मुखबाट ब्लड जानु, यो राम्रो सङ्केत होइन। कोरी पूजा गरिन्छ भने भोलिपल्ट धामीलाई चाहिँ तपाईँको भमिट हुन्छ अनावश्यक, हामी बिरामी हुने होइन, पेट ढाडेको जस्तो हुने, फुले जस्तो हुने, जिउमा गाह्रो समस्या उत्पन्न हुने, अनि धामीले चाहिँ बलि खाने गरेको थियो भने भोलिपल्ट पनि मुखमा रगत जाने, यस्ता समस्या छन्, पेट फुल्छ अनि त्यो काँचो रगत गनाउँछ भने यो समस्या भनेको तपाईँको केही लागु लगनको खेल छ, त्यहाँभित्र पनि केही वीरको दोष छ। कुल देवतालाई राम्रोसँग सोधेर राम्रोसँग प्रष्ट र यसको चाहिँ सत्य तथ्य कुरा बुझेर मात्रै अघि बढ्नुहोला, कुललाई सोध्नुहोला। अर्को, अगाडि पछाडि देवता बोलाएको छ, कुल बोलाएको छ, अगाडि पछाडि कालो कालो आए जस्तो हुन्छ, केही हिँडेको जस्तो हुन्छ, धामीलाई चाहिँ तपाईँको चाहिँ दाजुभाइले सोद्धा पनि बेला बेलामा चाहिँ झ्याप्प अगाडि कालो आएर रोकिदिन्छ, अथवा भन्न चाहिँ कुलले दम दिएर भन्न सक्दैनन्, हो कि होइन भनेर कुरो दोधारमा राखिदिन्छन्, बोल्दा बोल्दै धामीलाई गाह्रो हुन्छ, घाँटीमा रोके जस्तो हुन्छ, कालो केही अगाडि आए जस्तो हुन्छ, कोही बेला कम्प बढेर आउँछ त्यति बेला धामीलाई, कोही बेला कम्प कम भएर आउँछ, एक नासले आउँदैन, अगाडि रोकिन्छ भने यो पनि लागु लगनको खेल छ, त्यहाँभित्र वीरको समस्या हुनसक्छ। यसलाई पनि कुल देवतालाई राम्रोसँग बुझेर, कुल देवतासँग सोधेर र सत्यताको कुरा के हो बुझेर मात्रै अघि बढ्नुहोला। देवता आउने बेलामा, मानौँ कुल बोलाएको बेलामा, कोही बेला कुलले प्रश्न भन्छन्, कोही बेला भन्दै भन्दैनन्। जस्तै कोही बेला चाहिँ तपाईँको यो कुरा यसो गर उसो गर, यो यहाँ भनेर चाहिँ विधि भन्छन्, कोही बेला विधान त भन्दैनन्, कोही बेलामा छल गर्छन्, कोही बेलामा चाहिँ तपाईँको कुलले भनेर कुलै आउँदैनन्, रोकिने आउने यस्ता समस्या हुन्छ भने यहाँ पनि वीरको खेल छ, कार्यमा बाधा अवरोध र समस्या हुन्छ। कुल बोलाउने बेलामा धामीलाई अत्याधिक रिस उठ्नु, देउता बोलाउन मन नलाग्नु, कमजोर हुनु, एक्लोपन हुनु, भारी जिउ हुनु, कुममा भारी जस्तो हुनु, जिउ थिचेको जस्तो हुनु, आनन्द नहुनु, बोझ हुनु, रिस उठ्नु, अनुहार कालो निलो हरियो रातो चेन भइरहनु, यो पनि वीरको खेल हो। कुललाई सोध्न पर्ने केही नराम्रा तत्त्वहरू छन्, कुललाई सोधेर कुलसँग चाहिँ सल्लाह लिएर अघि बढ्नुहोला। धेरै कमजोर हुने अथवा चाहिँ भनेको चाहिँ जिउ गल्ने, भारी हुने, अल्यासपन हुने, दाजुभाइमा झगडा पर्ने, कुलपूजा सकिएको छ तपाईँको चाहिँ वंशमा मान्छे मर्छ, कुलपूजा सकिएको 3 महिना नकटिकन मान्छे मर्छ, कुलपूजा सक्ने बित्तिकै 6 महिनामा मान्छे मर्छ। हुन त रोगै लागेको हो, कालगतिले मर्यो, उमेर पक्का छ भने यसमा कुलको पनि दोष हुँदैन, कुलपूजा दियालीको पनि दोष हुँदैन। उमेरले पक्का हो, बिरामी थियो, कालै आएर मरेको हो भने त कुलले पनि रोक्न सक्दैनन् र यमराजको हुकुम भएपछि कसो के नै लाग्छ र। तर अल्कायो मृत्यु हुन्छ, बेलुका जस्ताको तस्तै मान्छे भोलिपल्ट मर्छ, अचानक अकाल मृत्यु हुन्छ, उमेरले पक्का भएको छैन, भर्खरकै उमेर हो, युवा युवती हो, वंशमा चाहिँ तपाईँको मृत्यु हुन्छ, वंशमा ढल्ने, काम्ने, छोप्ने, बरबराउने यी समस्या छन् भने र कुल पूजा सक्ने बित्तिकै झगडा पर्छ, हानाहान पर्छ, वंशमा चोरी केस लाग्छ, यी आपद विपद पर्छ, अनि वंशमा बिरामी हुने, दाजुभाइमा कुराकानी नमिल्ने, ढल्ने, छोप्ने, सबै वंशहरू काम्ने, काम्नेको सङ्ख्या धेरै हुने, छोप्नेको सङ्ख्या धेरै हुने, ढल्नेको सङ्ख्या धेरै हुने, एक आपसमा कुराकानी नमिल्ने, झनै वंश उथल पिथल हुने। यो कुलभित्र पनि नराम्रो कुराहरू छ। कुल पूजा गरिसकेपछि छोरी मान्छे काम्ने, बुहारीहरू काम्ने र साना बाबु नानी पनि काम्छन् भने यहाँ वीरको चाल खेल्छ। वीरको चित्त नबुझाएसम्म हुनेवाला केही पनि छैन। कुललाई पनि वीरले घुमाइरहेको छ। हो सजनबिन, घर परिवारमा बत्ती मरेको मरै गर्छ, कुल पूजामा तपाईँको कलश ढल्छ, कुल पूजामा तपाईँको चाहिँ बोकाहरू छिन्दैनन् अथवा चाहिँ दाजुभाइहरू बिरामी हुने, अनि तपाईँको चाहिँ आपद विपद पर्ने, समस्या पर्ने, बाधा अवरोध पर्ने, सुसम्पन्नका साथ पूजा नहुनु, बिचमा अनेक बाधा हुनु भनेको कुलभित्र पनि केही नराम्रो चिजको दोष छ। यसलाई हटाउनका निमित्त कुलका धामी र आफू बसेर कुल बोलाएर सल्लाह गरेर तिथिमिति अनुसार कुल बोलाएर सल्लाह गर्नुभयो भने समस्याको समाधान होला। यस्तो कुरालाई बारम्बार चाहिँ ख्याल गर्नुभयो भने ठुलो समस्या उत्पन्न हुन्छ। कार्यमा विफल, कार्यमा नराम्रो चिज र कार्यमा चाहिँ हानि नोक्सानी बाधा उत्पन्न हुन सक्छ, जसले गर्दाखेरि ख्याल गरेर सोच विचार गरेर मात्रै अघि बढ्नुहोला। आजको विषयवस्तु यही रह्यो। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। कस्तो खालको भिडियो चाहियो अलमा लेखेको बटनमा दाब्न नभुल्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँ हजुरको परिवारमा सुख शान्ति समृद्धिका निमित्त नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि सबैको शान्ति होस् भनेर यो कामना गर्दछु। सबैको सुख शान्ति समृद्धि होस्। 12 मष्टकुल र 18 मष्टकुलले हामी सबैको रक्षा गरून्। रक्षा गर 12 मष्टकुल भन्दै क्यामेराम्यानमा ज्योति बोहरा म नि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब